यो टेबल कुर्सीहरू पनि आइपुग्यो हाम्रो होइन। फाइनली सोफा पनि आइपुग्यो। फाइनली ल साथीहरू, अब चाहिँ हाम्रो रिकन्डिसनको जुन चाहिँ मैले तपाईँहरूलाई पहिलादेखि जानकारी पनि गराउँदै आइरहेको थिएँ र हाम्रो यहाँ रिकन्डिसनको लागि जुन एउटा यो हल छ, यो हल रहेको छ। आज हामी चाहिँ यो हललाई डेकोरेसन भनौँ न, अलिकति अब सरसफाइ कार्यक्रम गर्दैछौँ। ट्याक्क हल चाहिँ यस्तो छ हाम्रो, एकदमै गजबैको छ। जे होस् मैले सोचेभन्दा पनि एकदम राम्रो पाइयो हल चाहिँ। यतिको राम्रो हल पाउँछ भन्ने चाहिँ मैले कल्पना नै गरेको थिइनँ। ठ्याक्क हाम्रो यो हल चाहिँ कहाँनिर छ भन्नुहुन्छ भने यो सामाकोशी चोकबाट अलिकति भित्र हो होइन। यो निकाल्ने प्रक्रिया भइरहेछ अहिले चाहिँ हाम्रो। अब यहाँ अब यता हाम्रो ब्यानर बस्छ है। सर्लक्क तपाईँको उयो सामाकोशी चोक त्यो भयो, त्यो सामाकोशी चोकबाट अलिकति अगाडि आउँदाखेरि ठ्याक्क चाहिँ नि हाम्रो यहाँनिर हुन्छ। तपाईँको यता चाहिँ यो चक्रपथतिर जाने बाटो भइहाल्यो। अनि ठ्याक्कै यो भवन भाडामा लेखेको छ पारी, यो भवन भाडामा लेखेको ठ्याक्कै ओपोजिट साइडमा चाहिँ यो हो कपिल रिकन्डिसन है त साथीहरू। ल त साथीहरू, तपाईँहरू आउन सक्नुहुन्छ, यहाँ हाम्रोमा भिजिट गर्न सक्नुहुन्छ होइन। र अर्को कुरा साथसाथै मैले तपाईँहरूलाई चाहिँ एउटा कुरा के भनिदिइहालेँ भनेपछि हाम्रो वैशाख 1 गते जुन दिन ओपनिङ हुन्छ, ओपनिङको दिनमाथि बाइक किन्न आउनेलाई चाहिँ विशेष अफर छुट हुनेछ होइन। जुन मूल्य हामीले राखेका छौँ त्योभन्दा अलिकति चाहिँ फाइदा खाएर मात्र तपाईँहरूलाई दिनेछौँ। त्यस कारणले गर्दा वैशाख 1 गते आउनेहरूका लागि चाहिँ एकदम अफर प्राइस छ है साथीहरू। ल अब यो चाहिँ निस्क्यो, यहाँ हाम्रो बोर्ड बस्छ है। ल ब्यानर चाहिँ यस्तो बनाएको छ ट्याक्क चाहिँ होइन। ए सरोज भाइ, के हो रोजगार पाइस्? फाइनली चाहिँ अब हाम्रो ब्यानर बस्दैछ साथीहरू है। ब्यानर लाउँदैछन् केटाहरूले, केटाहरू धमाधम लागिरहेछन्। अलिकति अप्ठ्यारो छ यहाँ यो ब्यानर लगाउन। पहिला यहाँ बोर्ड थियो, त्यो बोर्ड नफालिदिएको भए त्यही बोर्डमा मजाले टाङ्न हुन्थ्यो होइन। अब त्यो बोर्ड गइहाल्यो। त्यसपछि चाहिँ अहिले यहाँ हामीले यसमा यत्तिकै अहिले चाहिँ जुगारा गर्दैछौँ। यो चाहिँ पहिलो पहिलो हो। हामीले अहिले बोर्ड सोर्ड दुनियाँदार अनि फुल डेकोरेसन गर्नुपर्ने जरुरत मैले देख्दिनँ कि, त्यो भएर ठिक्कको चाहिँ हामी बनाउन खोजिरहेछौँ। अहिले जसरी भए पनि एउटा व्यावसायिक गर्नुपर्छ भन्ने सोचमा मात्रै हो। बिस्तारै अब राम्रो नराम्रो डेकोरेसन सेकोरेसनहरू बिस्तारै हुन्छ है साथीहरू। ल ल यो भीषण भाइले चाहिँ यहाँ ठोक्दैछ। तपाईँहरूलाई आर्ट सम्बन्धी काम गर्नु पर्यो भने हाम्रो भीषण भाइलाई सम्झिँदा नि हुन्छ। अब केही गत्ता हाले हो भने बाबु त्यसले त काट्छ होला यार। ल फाइनली चाहिँ हामी यहाँ आयौँ, सोफा हेऱ्यौँ र सोफा हेरेर पनि एक सोफा सेट हामीले उठायौँ। त्यो सोफा सेट हो हाम्रो चाहिँ, यो सेट हामीले उठाएका छौँ। र तपाईँहरू पनि सोफा सेटहरू लिन चाहनुहुन्छ, सस्तो मस्तो भरपर्दो नयाँ सेकेन्ड ह्यान्डदेखि लिएर सबै खालका सोफा सेटहरू लिन चाहनुहुन्छ भने चाहिँ
हाम्रो लोकेसन चाहिँ काठमाडौँ वसुन्धरा चोकैमा चिरायु हस्पिटलसँगै अथवा वसुन्धरा चोकमा रहेको नेपाल विद्युत प्राधिकरणसँगै हजुरले हाम्रो sofa store, live furniture and repairing center पाउन सक्नुहुन्छ।
हजुर यहाँ चाहिँ कतिदेखि कतिसम्मको सोफा पाउन सकिन्छ हामीबाट?
हामीसँग चाहिँ तपाईँको मात्रै 20,000देखि 79,000सम्मको सोफा पाउन सकिन्छ।
ल धन्यवाद।
हवस्।
किन लजाउनु भयो साह्रै यार, तेरिका लजाउनु भयो।
ल हाम्रो चाहिँ यहाँ बाइक चढाउनको लागि बनाइराखेका छौँ होइन, टोलीहरू लागिरहेछ। यहाँ पनि अब सर्लक्क बाइक राख्ने ठाउँ बनाउने यसरी बन्छ अनि होइन। ब्यानर चाहिँ फिक्स भइसकेको छ। ल डेकोरेसन कार्य हुँदैछ हाम्रो। अब यता टेबल सेबलहरू कुर्सीहरू आउँदैछ होइन, कुर्सीहरू पनि आइपुग्यो, टेबल पनि आइपुग्यो हाम्रो यसमा है। कपिल रिकन्डिसन तपाईँहरूको सेवाको लागि एकदमै तत्पर अब चाहिँ तयारी हुँदैछ। अनि यहाँ हाम्रो गणेश भाइ, हाम्रो चाहिँ गणेश भाइ आफैमा पत्रकार पनि हुन्, क्यामेराम्यान पनि हुन्, एडिटर पनि हुन्। राम्रो जे होस्, म फेरि जुन तरिकाले काम गर्छु उही तरिकाले चाहिँ ऊ खटिँदो रहेछ। मलाई खुसी लाग्यो सबभन्दा चाहिँ यही कुरा चाहिँ गर्दो रहेछ। हाम्रो आन्टीले खाजा ल्याइदिनु भयो। बाबु त्यो पैसा राख। धमाधम हाम्रो चाहिँ यहाँ जे होस् डेकोरको काम हुँदैछ होइन, तयारी गराउँदैछौँ। डेकोर त अरू के ठुलो डेकोर गर्नुपर्ने थियो र, अब यसो यही ब्यानर स्यानर हान्ने अनि त्यसपछि चाहिँ भित्रको योहरू मिलाउने कार्य भइरहेको छ। यहाँ अलिकति चाहिँ नि आउने बस्नेहरू चाहिँ ट्याक्क मिलाएपछि त्यसपछि चाहिँ अब के भन्छ अरे बाइक चाहिँ किन्ने पैसा हुन्छ कि हुँदैन हेर्दैछौँ है। तर एउटा कुरा है साथीहरू चाहिँ तपाईँलाई मैले जानकारी के अरे भने साउन्ड पनि अलिकति डिस्टर्ब आइरह होला। आज चाहिँ बुम पनि ल्याइएन, किनकि अब यहाँ डेकोरेसन गर्नु पऱ्यो भन्ने सोच थियो, भिडियो बनाउने सोचै थिएन, त्यो भएर बुम ल्याइएन, अलिकति साउन्ड चाहिँ डिस्टर्ब आएको होला, मिलाएर सुन्नु होला। र साथसाथै तपाईँहरूको चाहिँ नि बाइकहरू चाहिँ होइन बेच्न चाहनुहुन्छ भने होइन तपाईँहरूलाई हतार छैन, ठिकै छ बिस्तारै बेचौँ नि त कपिलजी भन्नुहुन्छ भने तपाईँहरू ल्याउनु भयो भने तपाईँहरूका बाइकहरू हामीले चाहिँ अलिकति हामीलाई फाइदा राखेर तपाईँहरूको बाइकहरू बेच्ने कामहरू पनि गरिनेछ, सम्पर्क गर्नुहोला है साथीहरू। लु है साथीहरू, म पनि यता काम गरेको छैन भन्नु होला, म पनि लागिरहेको छु। भाइहरूले भाइहरूको साइड हेरिरहेको छन्, म मेरो साइड हेरिरहेको छु। यसरी दनादन पौसा दिइराखेको छु। यहाँ सरसफाइ हुँदैछ है। अब के गर्ने, क्यामेराम्यान आफै भएपछि आफ्नो खिचिने कोही छैन। अब हामीलाई यहाँ काम छिटो सकाउनु छ होइन, त्यो भएको कारणले गर्दा ल है साथीभाइ हो, आउनुपर्छ है सबैजना, साथ सपोर्ट दिनुपर्छ। तपाईँहरूको साथ सपोर्टले नै हामीलाई अझै हौसला मिल्ने हो काम गर्न होइन। फाइनली सोफा पनि आइपुग्यो। अब सोफा सेटहरू गर्छौँ हामी यहाँ। अनि सोफाहरू राखी चाहिँ टेबलहरू यता मिलाउनै बाँकी छ, सबै भद्रगोलै छ होइन। यता यही सोफाहरू आइरहेछ ट्याक्क ट्याक्क। अब छिटै सबै व्यवस्थित हुँदैछ हाम्रो यहाँ। ल तपाईँहरू चाहिँ चक्रपथबाट आउँदै हुनुहुन्छ भने यहाँनिर यो पेट्रोल पम्प छ होइन। यो पेट्रोल पम्पबाट ठ्याक्कै यहाँनिर मैले जुन खिचिराखेको छु यहीँनिर हो, त्यहाँदेखि चाहिँ सर्लक्क कपिल रिकन्डिसन यहाँनिर छ है। अनि त्यसै गरी तपाईँको चाहिँ यताबाट बस पार्कबाट त्यहाँबाट आउँदै हुनुहुन्छ भने यहाँनिर यो अलि अगाडि देखिरहेको चाहिँ नि सामाकोशी चोक हो। सामाकोशी चोकबाट यो निलो घर पनि देख्नुभयो भने निलो घर, अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ यो कलरको घर छ, यसमा आउनुभयो भने कपिल रिकन्डिसन देख्न सक्नुहुनेछ है। त्यो हामी त बिहानदेखि खाना खाएको छैनौँ, बेलुका भइसक्यो अहिले। अघि नै आएको, आउनु त यो दिउँसो नै आएको, रोटीहरू यताउता चाहिँ नि यो हाम्रो चाहिँ खाजा खाना जे भने नि यही हो अहिले। अब हामी यो एकछिन खान्छौँ। हामी चाहिँ अब तिन भाइ अघि दिनभरि मर्ने काम गरियो, अब चाहिँ यहाँ यसो खाजा खान लाग्छौँ। अब तपाईँहरूले चाहिँ प्रत्येक उसको पनि एउटा टिकटक छ, उसको पनि टिकटक छ। हाम्रो यो कपिल रिकन्डिसनबाट जति पनि आउँछन् होइन, तपाईँहरू उहाँहरूको सम्पर्कबाट नै आउन सक्नुहुन्छ, मेरो सम्पर्कबाट नै आउन सक्नुहुन्छ। विशेष गरी जुन चाहिँ राखिएको फोन नम्बरहरू हुनेछन् त्यो फोन नम्बरहरू भाइहरूले नै युज गर्नेछन्। तपाईँहरूले उहाँहरूसँग मजाले चाहिँ कुरा गरेर तपाईँहरू आउन सक्नुहुन्छ है त। भाइहरू पनि कलाकार पनि हो, पत्रकार पनि हो, एडिटर पनि सबै सबै गर्छन् केटाहरूले होइन। अब तपाईँहरू चाहिँ आउँदै गर्नुहोस् है। ल हामी चाहिँ एकछिन खाजा खानु पर्यो। हाम्रो खाजा परिकार चाहिँ यो छ, अन्डा छ, अनि त्यसपछि लिएर टक्क यहाँ चाहिँ तरकारी छ, रोटी छ, यही खाँदैछौँ। केटाहरू चाहिँ खाँदैछन्। अब म नि खानु पऱ्यो यार, यिनीहरूले मलाई घाटा लाउँछन् फेरि।
यो मिल्दैन, यो मिल्दैन, यो हो कि
अब यसलाई चाहिँ तर त्यहाँ बस्न नमिल्ने रहेछ, त्यहाँ चाहिँ एकजना बस्न नमिल्ने रहेछ।
हजुर,
यस्तो गरेपछि चाहिँ
यो सिस्टमै
राम्रो राम्रो यही देखिन्छ फेरि।
कुनामा राख्ने यसलाई यहाँबाट, यसलाई यहाँबाट, यसलाई यहाँबाट।
सर्ट देखियो नि त। अब चाहिँ होइन, खास कुर्सी नकिनेको भने चाहिँ कुर्सी धेरै भएर जान्छ नि। अझै यो टेबल यस्तो नहुने, मान्छे यता बस्ने, यता बस्नु नपर्छ, यता भएपछि त्यो त उठेन। यो बुकै भयो, बिल बुक पासपोर्टहरू यताउता लान्छ। त्यसपछि हेरेर यो कुर्सी टेबलको यो भयो। अब है सब चिया खानु पर्यो है होइन। कुर्सीहरू चाहिँ प्रायः जसो टेबलमा राख्ने। आयो कुर्सी कतिवटा हाल्ने? चारवटा मात्रै हो। चारवटा भनेपछि एउटा चाहिँ हो, दुइटा यहाँ हाल्छ ट्याक्क भएन सामदार। यहाँ तल चाहिँ दुबो हालिदिनु पनि सकियो हो कि? तर दुबो चाहिँ अहिले हाल्नु अलिक पछि बिस्तारै हाल्नुपर्छ। अहिले उद्घाटनको बेला बिना कामका सब फोहोरै फोहोर जुत्ता ल्याएर आउनु। र यो भयो।
के हो त यो नेपकिन?
यो नेट यसो कहिलेकाहीँ चाहिँ चाहिन्छ ल्यापटप। तर खास यो चाहिँ नि कम्प्युटर टेबल भयो क्या हाम्रो चाहिँ के अरे। अनि हुन त छन् त थुप्रै छन्, तर यहाँ के गर्ने यार, चाबी नमिल्ने रहेछ
ल्यापटप पनि राख्न सक्छ नि त।
चाबी त हो यार, यो त मिल्दै हुँदैन। चाबी चाहिँ फेरि नमिल्ने हाल्छ। ल ट्याक्कै भएपछि अब एउटा यहाँ नेपाली भाषा चाहियो होइन।
चाहियो चाहियो, साइडमा तरुल चाहियो।
तरुनीका कुरा नगर भाइ, कमाउने ठाउँमा तरुनीका कुरा गर्नु हुँदैन। ल अब त भइगयो नि,
स्कुटीको मात्रै विज्ञापन गरेर, स्कुटीको मात्रै विज्ञापन गरेर।
ल साथीहरू, फाइनली हामीले चाहिँ अब भनौँ न यो के अरे डेकोरेसन हल्का सकाए जस्तै भयो। बाँकी अब हामीले चाहिँ नि यहाँ गाडी ल्याउने, के अरे बाइक ल्याउने राख्ने, फेरि गाडी पनि हामीले राखिदिन्छौँ है साथीहरू। यदि तपाईँको गाडीहरू बिक्री गर्नुपर्ने छ होइन भने हाम्रो चाहिँ नि विज्ञापनको मार्फतबाट तपाईँहरूले गाडी बेच्न चाहनुहुन्छ, तपाईँहरूले हामीलाई सम्झिन चाहनुहुन्छ भने पनि सम्झिन सक्नुहुन्छ। त्यसको विषयमा पनि स्पेसली चाहिँ हाम्रो बाइक स्कुटरहरू तपाईँका जुनसुकै कम्पनी जुनसुकै ब्रान्डका बाइकहरू पनि तपाईँहरूले हाम्रो मार्फत बेच्न चाहनुभयो अथवा भनौँ न तपाईँको चाहिँ के अरे तपाईँहरूले ल्याएर हामीलाई नै बेच्नुभयो भने पनि हामीले खरिदिन्छौँ। र हामीबाट तपाईँहरूले चाहिँ हामीसँग भएका बाइकहरू स्कुटरहरू लिन चाहनुहुन्छ भने पनि तपाईँहरूले लिन सक्नुहुनेछ अथवा एक्सचेन्ज पनि गर्न सक्नुहुनेछ। खरिद बिक्री लगायत सबै काम हुनेछ। र अन्य सुविधाहरू के के दिन सकिन्छ हामी त्यो चाहिँ बिस्तारै भन्दै जानेछौँ। भर्खर हामी पनि अब नयाँ नयाँ छौँ। अब यता चाहिँ डेकोरेसन सेपरेसन बल्ल बल्ल जे होस् आज भनौँ न हल्का अब सरसफाइ कार्यक्रमहरू चाहिँ सक्यौँ। अब अलिकति ब्यानर स्यानर हान्ने कामहरू पनि सकियो। अब केही ब्यानरहरू आज बन्दैछन्, बनाउँदैछौँ, केही प्रक्रियागत कामहरू आज हुँदैछन् होइन, सबै गरिराखेका छौँ। र विशेष गरी हाम्रो वैशाख 1 गते ठ्याक्क हाम्रो सामाकोशी चोकबाट 2-4 घर अलिकति अगाडि आउनुभयो अथवा चाहिँ नि तपाईँ उता माथिबाट वसुन्धरा चक्रपथबाट आउँदै हुनुहुन्छ भने हाम्रो त्यहाँनिर एउटा आर्मी पेट्रोल पम्प छ। त्यो पेट्रोल पम्पदेखि चाहिँ नि जस्ट 2-4 घर त्यहाँबाट पनि अगाडि आउनुभयो भने यहाँनिर तपाईँहरूले चाहिँ हाम्रो कपिल रिकन्डिसन तपाईँले देख्न सक्नुहुनेछ र हामीबाट चाहिँ सेवा सुविधाहरू लिन चाहनुहुन्छ भने लिन सक्नुहुनेछ। तपाईँहरू भनौँ न अरू अन्य अफिसियल कामहरूको विषयमा कुराकानी गर्नु पर्यो, केही कामहरू गर्नु पर्यो, युट्युब सम्बन्धीका कामहरू गर्नु पर्यो अथवा तपाईँहरूलाई चाहिँ नि भनौँ न होइन भिडियो सम्बन्धीका कामहरू गर्नु पर्यो भने नि अब चाहिँ तपाईँहरूले मलाई यहाँ भेट्न सक्नुहुनेछ। म सदा यहीँ रहनेछु फिल्डमा नभएको बेलामा है। तपाईँहरू आउन सक्नुहुन्छ, हामीसँग रमाइला भिडियोहरू बनाउन चाहनुहुन्छ भने त्यो पनि सुविधा छ हामीसँग। हामीले सबै कुराहरू हामी गर्नेछौँ। अब धेरै जसो साथीहरूलाई हुन्छ नि त कसरी भाइरल हुने भन्ने सोच विचारहरू राखिराख्नु भएको हुन्छ। भाइरल हुने इच्छा भएकाहरूलाई पनि हामीले यहाँ जे होस् त्यो सुविधा पनि हुनेछ। हामी त हामीसँग हाम्रो आफ्नै मिडिया छ, हाम्रो आफ्नै एउटा सबै टिम छ होइन। त्यस कारणले गर्दा आउन सक्नुहुन्छ। युट्युब सम्बन्धीका बाइक घोडा घोडीहरू भनौँ न होइन, घोडा भनेको चाहिँ फेरि त्योवाला घोडा होइन, हाम्रो चाहिँ नि यसोवाला घोडाहरू चाहिँ यदि चाहिँ केही बुझ्न चाहनुहुन्छ भने आउन सक्नुहुनेछ। कपिल रिकन्डिसनमा भिजिट गर्नुहोला। ल साथीहरू, 1 गते स्पेसल है, 1 गते म सबैजनालाई जानकारी गराएँ। हुन त यहाँ भव्य तव्य केही पनि होइन, हाम्रो 1 गते उद्घाटन एउटा चाहिँ नि ओपनिङ होइन, जस्ट तपाईँहरू सबैजना आएर चिनिदिनु होला भन्ने मात्रै हो। यहाँ कुनै हामी भव्य कार्यक्रम चाहिँ केही पनि गर्नेवाला छैनौँ। सिम्पल तरिकाले तपाईँहरू आउने, तपाईँहरू साथीभाइहरूलाई चाहिँ हामीले यहाँको यो चिनाउने, हामीले काम गरिरहेको ठाउँ चिनाउने एउटा वातावरण गरिरहेका छौँ। त्यस कारणले गर्दा वैशाख 1 गते सबैजना चाहिँ दिउँसोको 12-1 बजेतिर चाहिँ यहाँ आइपुगिदिनु होला है त साथीहरू। ल धन्यवाद।